हाई साथीहरू, र आज चाहिँ हामीले चाहिँ हाम्रो कान्छी बहिनीलाई चाहिँ बाहिर पठाइदिएछौँ। बहिनीलाई चाहिँ आज पठाउनु चाहिँ अस्ति नै हामी पठाउनुको लागि थियौँ र उसको चाहिँ फ्लाइट अलिकति प्रब्लमहरू भएकोले चाहिँ अलिकति पेन्डिङ भएको थियो र त्यो पेन्डिङ भएको फ्लाइट चाहिँ आज फेरि उसको साइड जुरेको छ र हामी चाहिँ उसलाई चाहिँ बाहिर पठाउँदैछौँ। र सुरुमा चाहिँ बाबुले उसलाई अलिकति साइज गर्दैछ। हामी चाहिँ जता पनि जाँदाखेरि अलिकति लङ ट्राभल गर्दा होस् या शुभ साइत होस्, हामीले चाहिँ यसरी शुभ साइत चाहिँ हामीले स्टार्ट गर्छौँ, यानि कि आगामी दिनहरू आउने दिनहरूमा चाहिँ शुभ रहोस्, शान्ति रहोस् भनेर यसरी हामी चाहिँ एउटा साइत गरेर चाहिँ पठाउने गरेको छौँ। कतिजनाको हुँदैन होला, हाम्रो चाहिँ इफ आफूभन्दा अलिकति ठुलो मान्छे चाहिँ सँगै बस्नुभएको खण्डमा या सँगै रहेको खण्डमा चाहिँ हामीले यसरी टिका लगाएर चाहिँ साइड गरेर पठाउँछौँ। र बाबुले चाहिँ यसरी टिका लगाइदियो र म पनि अब बाबुले लगाइसके पछाडि चाहिँ मैले पनि उसलाई लगाइदिन्छु। र अब चाहिँ फटाफटी हामी घरको, अहिले चाहिँ रातिको भर्खर 4 बज्दै थियो साथीहरू। यो भिडियो चाहिँ लगभग पनि एक हप्ता अगाडिको भिडियो हो र पनि एक हप्ता अगाडिको भिडियो चाहिँ मैले लगाउनु चाहिँ भनेर सोचिरहेको थिएँ, तर आफ्नो कामले आफ्नो व्यस्तताले गर्दाखेरि चाहिँ भिडियोहरू चाहिँ अलिकति लगाउनु भ्याइराखेको थिएन। आज चाहिँ मैले भिडियोहरू बनाएर चाहिँ लगाउँदैछु। बिफोर एक हप्ता अगाडिको भिडियो र आज चाहिँ मैले हल्का भिडियोहरूलाई थोरै थोरै ऊ बनाएर चाहिँ टाइम मिलाएर बनाएर म चाहिँ आज चाहिँ भिडियो लगाउँदैछु साथीहरू। अब बाबुले चाहिँ लगाइसक्यो र अब चाहिँ मेरो पालो आयो साथीहरू। ल सुन्नु है त म कसरी कस्तो कस्तो आशीर्वाद दिन्छु मेरो बहिनीलाई।
तिम्बु मेङालो हामी छेप्पा नयम अब छे बिस्तारै छेबेन्मु ज्ञानी तिम्मो एकदमै आतुमी दिम तिम हरबरी दिम तिम काम बोमु लमु। अनि अब हेपमाम हाम्रो स्थिति सम्झेर काम गर। अनि सप्रे तिम्मुमा लुमुमै अब अर्का काम त्यसरा सुख मात्रै काम फ्यामिली काम बामु अनमी दिम मेङालो। अब लु अब आज त कान्छी काम न्याउमा पेन्डिङ रहेछ त बल्ल आने के अरे साइड जुरेको छ कान्छी काम। अब आने लमु हटपट्टै दिम दिम हाम्मु दिम यापट्ट लप्पा बान्त्यो लाम्दी आम्बो रक्त अलिक मेमे जेबासी मिम
निला इसे बेत्तो बेत्तो ढुक्क
इसे बेत्तो लक्सा आनन्दैका आते दिम दिम अनि लमा मिगुवा आते दिम है। ल अब काम बो मुने अब सिले सिक्दिम्बु मेको त्यसलाई सुख दुःख पाइँदैन कान्छी। तर काम जेपा जेपा धाती काममेपा धाती कसले पुरेम बासी बाम ठाउँ र हेमाम ठाउँ र लक्सिलो एकदम नछेबेनिमा काम बेनी सब्रे दिमनिमा रोक्ने है। त्यो अब सेप जोड्ने बहिनीलाई धेरै धेरै
लाम्नी मेला मिख्राम्नी
सानो लो टोप्पो काम त लाम्दिन कान्छी। सानो सानो बुढी चोचो आम्बो र अर्का विदेशमा लक्सी बाध्यताको विदेश लक्सी है। अब मेघ सब्रे दिममा रोममै कान्छी।
अब सप्रे दिन बासी नि सप्रे दिन बासी अब दिदी खोल्ले हामीले पछि बान्थ्यो त नि।
खामुने मेनी पाओ सुबह साइत र के अरे ओराम चाहिँ खुसी काम आँसु हो है कान्छी। एकदमै सप्रे दिममा रोममै
खै
सप्रे दिममा रोका फ्यामिली काम दुःख हाम्रो बुझेबे अब बुझेबे नि एकदमै ज्ञान दिम हो है।
खै मेख्राप्ची अब ढिलो दिन कोलेलन
टिका लस्तो खोल्ले।
ल दुकान छ
खै झन् खराब ढिलो झन् मिना दिन के झन् सप्रे दिन भने अब मामपा बुमी खोल्ले दाजु दिदी खोल्ले बाट पर मेरो आमा अब सप्रे दिन एकदमै ज्ञानी दिन पाथे। अब हाम बिस्ता मेरा हुक्ता मे सिक्क मिना अब मेरा चाहिँ मान्छे है गोरे भाग्य कहाँ गाँठे छोरीलाई थिर बेला रोम्रो रहेछ। ल जपति सप्रे दिन फोन जेत्तो लक्ष्य ज्ञानी दिम सित दिदी करामे खुसीका सिलक्सी त सुखका विदेश मेरे भाषा मुदिप्सी त। तर हम कोले बुमिन दावर बुपु माम्पा पाटपा रिपा पाटपा धनी खुसी त खुसी दिम काम काम खुसी दिम त। दोपान मेने त ल दिम है को।
ल को बसको मिका धेर गम उता डाइरिया लाग्यो तिम फेरि मिनाको नि याद।
ल सपर दिम नि, ल ल सपर दिम, सपर दिम।
लो कान्छी मिना दक्षिण तुमदुलो ल मिख्राप्टा मिख्राप्टा अब मिख्राम रङ रङ त घाटे भुसुक्ते ओराम रङमा चाहिँ खुसीको आँसु हो कान्छी।
मेख्राम हो। मेरो ख्राम नेहेँगा मेनि त सुइला।
अब के अरे लुसिया उपे हो कोले मिन ल्यास्यो लुने अब।
रित्तो लक्पा नि, अब रित्तो होपमा मेपमा दिङ गरेर रक्पा।
ल अब दुई दुई डुङ्गा त नि। लु दुई खा लु चिम्डा।
रित्तो लक्पा।
अब सुरु सुरु डुङ्गा अनि लान्दा।
लु। ए होमले मेत्तङ लुवा फङ्ग जे मुलुवा फेरि मेगोराङा।
लु वाखा लुगा लु। लु पोतिङा अब लमुरे बासी।
ल साथीहरू, अब हामी चाहिँ फटाफटी एयरपोर्टतिर लाग्यौँ। यो बाटोमा थोरै बहिनीलाई भिडियो लिन भनेर ल्याउनु लगाएको भिडियो हो यिनीहरू चाहिँ। र हामी चाहिँ यसरी गयौँ र एयरपोर्टको गेट पनि पुगिसक्यौँ अब हामी चाहिँ। र भाइ चाहिँ अलिकति अगाडि गएको थियो, हामी चाहिँ त्यहाँ अलिकति बाटोमा अल्मलियौँ थोरै र भाइ चाहिँ अगाडि गएर त्यहाँनिर कुरेर बसिरहेको रहेछ। अनि भाइले चाहिँ लगेज बोकेको छ बहिनीको र मैले चाहिँ बहिनीलाई बोकेर चाहिँ हामी एयरपोर्टभित्र त छिर्यौँ साथीहरू। र यो ठाउँमा चाहिँ अब जो कोही हामी मात्रै नभएर हरेक नेपालीहरू यो गेटमा पुग्दाखेरि चाहिँ सबैको मन चाहिँ कसैको पनि हल्का हुँदैन होला जस्तो लाग्छ। र हाम्रो पनि यस्तै भारी मन, एउटा भारी मनसँग चाहिँ एउटा खुसी भनौँ कि अब दुखी भनौँ, हाम्रो नेपालीको बाध्यता है। यसरी हामी चाहिँ अब आफ्नो भविष्य बनाउने, आफ्नो सपना पुरा गर्ने चक्करमा चाहिँ हामी आफ्नो देश भूमि छोडेर चाहिँ हामी यो अर्काको देशमा गएर आफ्नो पसिना बगाएर आफ्नो हरेक एनर्जीहरू चाहिँ हामी सबै नेपालीको यो पीडा नै होला जस्तो लाग्छ मलाई। प्रायः गएर चाहिँ अर्काको देशमा हाम्रो श्रमदान गर्नुपर्ने चाहिँ हाम्रो एकदमै बाध्यता छ हामी नेपालीको। र यसरी हामी चाहिँ फटाफटी लागेर चाहिँ एयरपोर्ट पुग्यौँ साथीहरू। र यहाँनिर भाइले चाहिँ साइड लाएर अब ब्यागहरू निकाल्दैछ र म पनि साइड लाएँ। ब्यागहरू लगेजहरू चाहिँ हामी त्यहीँ निकाल्यौँ र थोरै पार्किङ गरिराखेर आऊँ न भनेर हामी चाहिँ पार्किङ गर्नको लागि अब हिँड्यौँ भाइसँग र हामी चाहिँ पार्किङ गरेर आउँछौँ साथीहरू। अब हामी र उता पार्किङमा लगेर चाहिँ अब यहीँ छोड्दा त हाम्रो अलिक लङ टाइम नै हुन्छ भनेर पार्किङमा लग्दैछौँ हामीले चाहिँ बाइक स्कुटर दुईजनाले नै। अब दुईजना त हो किन त भनेर हामी चाहिँ ट्याक्सी रिजर्भ नगरिकन हामी चाहिँ आफ्नो साधनमै लगेर गएको थियौँ हामी एयरपोर्ट। र यहाँबाट पार्किङ गरेर आइसके पछाडि चाहिँ हामी फेरि अब फटाफटी लगेज तान्दै तान्दै अब हामी चाहिँ एयरपोर्टतिर लाग्यौँ। सबैको मन यतिखेर भारी नै छ। मेरो बहिनी त झन् फर्स्ट टाइम हिँड्दैछिन् र मनमा एउटा उत्साह सँगसँगै उनी चाहिँ थोरै थोरै नर्भस पनि भएको थिइन् साथीहरू। एक त फ्यामिलीसँग अलिकति टाढा हुनुको फर्स्ट पीडा उसलाई, किनकि पहिला गएको छैनन् उनी, फर्स्ट टाइम जाँदैछिन्। र म चाहिँ पछि पछि यसरी क्यामेरा तेर्स्याएर बिहानैको एकदमै चिसो चिसो हावा, हामी चाहिँ एकदमै बिहान नै गएको थियौँ, भर्खर रिमरिम भएको थियो हामी एयरपोर्ट पुग्दाखेरि चाहिँ। र यसरी हामी चाहिँ एयरपोर्ट पुग्यौँ साथीहरू। र अब कति बजेको चाहिँ छ भनेर हामी चेक इन भइराखेको छ कि छैन भनेर हामी चाहिँ चेक इन हेर्नको लागि भित्र छिर्यौँ। र गएर हेर्दाखेरि चाहिँ हाम्रो चेक आउट ए के भन्छ चेकिङ नै भइराखेको छ। हामी चाहिँ हेऱ्यौँ र एकछिन हामी आइसके पछाडि चाहिँ ल थोरै फोटोसोटो सुट हानौँ भनेर हामी चाहिँ फोटोसुटतिर पनि लाग्यौँ, किनकि एयरपोर्टको थोरै सम्झना बिर्साउन है, मेरो बहिनीको मेमोरी चाहिँ फर्स्ट टाइम जाँदाखेरिको मेमोरी कस्तो छ भनेर हामी चाहिँ थोरै बहिनीको फोटोसुट गर्नको लागि पनि हामी भित्र छिर्यौँ र फोटोसोटो चाहिँ अब हान्दैछौँ साथीहरू। हामी फटाफटी फोटो खिच्नुतिर लाग्यौँ बहिनीसँग। र यो ठाउँमा चाहिँ कसै फोटो खिच्ने त कसै खुसी, कसै त रोदन है। प्रायः जसो सबै हामी नेपालीको पीडा नै छ यसमा चाहिँ। यो ठाउँमा गएर हामी रुने कराउने, एकछिन मनको भारी चाहिँ आँसुको बहसँग बगाउने सबैजना हाम्रो नेपाली देखेँ मैले। र हामी पनि यो ठाउँमा गएर यसरी चाहिँ थोरै फोटोसुटहरू गऱ्यौँ।
र फोटोसुटहरू गरिसके पछाडि चाहिँ हामी फटाफटी फेरि यहाँबाट निस्क्यौँ। हामी भाइ बहिनी पालै पिलो हामी चाहिँ फोटोसुट गऱ्यौँ। र मेरो बहिनी चाहिँ अलिकति पनि हाँसेकी छैनन्, अलरेडी पनि मेरो बहिनी चाहिँ अलिकति नहाँस्ने, त्यही माथि पनि आज त थोरै उनी नर्भसै छिन्, किनकि फर्स्ट टाइम बाहिर जाँदैछिन् उनी, त्यही भएर थोरै थोरै उनी नर्भस त छँदैछिन्। तैपनि हामी मनलाई शान्त गर्दै हाम्रा भारी मनहरूलाई अँगाल्दै चाहिँ अब हामी छुट्टिने बेला पनि भइसक्यो साथीहरू। र हामी चाहिँ अब बहिनीलाई ल अब लाग आफ्ना गन्तव्यमा भन्दै हामी चाहिँ के भन्छ भाइसँग पनि उम्दै चाहिँ दाजु बहिनी एकदमै जस्तै दुःख पीडामा हाम्रो दुःख पीडाको बिसाउने भनेको चाहिँ हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनी नै हो जस्तो लाग्छ। अरू कुरा त आउँछन् जान्छन् साथीहरू बिचबिचमा।
न लक्छ कान्छी भाइ मिखाप तिम लक्छ
र मेरो बहिनी चाहिँ एकदमै नर्भस भएर जाँदै पनि छ भित्र। र उसले चाहिँ आफ्नो थोरै नेपालको चिनो भनेर मैले चाहिँ नेपालको फ्ल्याग पनि लगाइदिएको थिएँ र उसले चाहिँ तानिँदै तानिँदै जाँदैछिन्।
ओइ झन्डा हाल्ता खाप्टा मिखाप्टा अब खापा मे है लक्छ लक्छ उनका आत्मी तिम लक्छ ल धाली दिदी बुले हाम त नि ओसी ओसी तेक बिहा मेची लक्छ ल।
अब मनमा एउटा पीडा, डर अनि एउटा उत्साह बोकेर चाहिँ उनी जाँदैछिन्। हुन त उता बाहिर पनि उसको दिदी छ र चाहिँ मलाई ढुक्क पनि भइरहेछ। म पनि पछाडिबाट हेरेँ थोरै, अनि उसलाई पठाइदिएको हेरेर चाहिँ मलाई पनि मनमा अलिकति भारी मन हुँदै एकछिन बसेँ त्यहीँनिर। र मेरो बहिनीलाई चाहिँ म बाई बाई गर्दैछु अब, र जाँदैछिन् उनी चाहिँ अब।
कान्छी बाई बाई।
ल भित्र चेक इन हुँदैछ। अब चाहिँ फटाफटी मेरो बहिनी छिरिसकिन् साथीहरू। यसरी एकछिन होल्डिङ हुन्छन् र एकछिन हामी चाहिँ अब के छ त उसलाई अझै पनि म चाहिँ भाइलाई गएर मजाले सम्झाउ है, उसलाई भित्र छिर्दाखेरि के के गर्छ कहाँ कहाँनिर भनेर चाहिँ उसलाई सम्झाउनु पनि पठाउँदैछु। अब ऊ चाहिँ फुइँ फुइँ जाँदैछ मेरो बहिनी चाहिँ। अब यहाँदेखि चाहिँ ऊ जुन चाहिँ यो गेटदेखि भित्र छिर्छिन् अनि चाहिँ अब चाहिँ हामी देखिँदैन साथीहरू। ल यसरी मेरो बहिनीको बिदाई चाहिँ
लक्पना गोटो यो र बिराम क्या धेरै नै ए लबी लले त भार्से मिनामी।
हामीले गरेर एयरपोर्टबाट फर्क्यौँ साथीहरू। अनि मनको भारी अब बहिनी चाहिँ भित्र पनि छिरिसकिन्। अनि कहाँ गयो भनेर मेरो बहिनी चाहिँ हेर्दैछु, उसको लगेजहरू यहाँनिर चेक हुन्छ नि त, गर्यो कि गरेन भनेर हामी चाहिँ धेरै बेरसम्म यहाँ कुरेर बस्यौँ, कति टाइमसम्म।
उमेशी हाम बेतलेन मेरे
अनि उसको चेकआउट सबै भित्र गइसके पछाडि चाहिँ ऊ माथि पुगेर जबसम्म वेटिङ हलमा पुगेन तबसम्म हामी चाहिँ बाहिरै बस्यौँ। लगभग पनि 1.5-2 घन्टा बस्यौँ होला हामी बाहिर। अनि बल्ल बल्ल चाहिँ ऊ चाहिँ चेकआउट सबै भएर चाहिँ ऊ चाहिँ माथि गएर वेटिङ हलमा बस्यो। त्यसपछि चाहिँ हामी दिदीभाइलाई चाहिँ अलि सान्त्वना, अब चाहिँ जान्छन् एकैतिर जुन गन्तव्यमा हिँड्दैछ त्यो गन्तव्यमा चाहिँ पुग्छ भनेर हामी चाहिँ त्यहाँबाट फर्केर फेरि हाम्रा भारी मनहरूलाई सम्हाल्दै, किनकि अब यो ठाउँमा खासै अब केही हुनु जाने त होइन, आखिर कमाउनु नै जाने हो सबैजना है। र पनि अब हुन्छ नि अलिकति यो ठाउँमा पुगिसके पछाडि चाहिँ अब केही महिनाको लागि चाहिँ हामी अलिकति टाढा छौँ है भनेर आफ्नो मनमा भइसके पछाडि चाहिँ अलिकति नर्मसता नै हुन्छ साथीहरू।
ल है साथीहरू, हामी चाहिँ अब बहिनीलाई एयरपोर्ट छिराएर पनि अब वेटिङमा बहिनी चाहिँ बसिसक्यो। अब भाइ र हामी चाहिँ हिँड्यौँ।
र यसरी अब हामी चाहिँ फर्क्यौँ साथीहरू आफ्नै ठाउँ घरतिर फेरि बहिनीलाई चाहिँ बाई बाई गरेर।
अब अघि चाहिँ माहौल गान्जागोल अनि आउँदाखेरि चाहिँ अलिकति रात पछि हो। अब वेटिङ हलमा बसिरहेको छिन्, अब कतिखेर जान्छन्। अब 8:45 को छ फ्लाइट चाहिँ, अहिले चाहिँ लगभग 7:30 भइसकिसकेको छ। अब हामी चाहिँ वेटिङ हलमा पुगिसके पछाडि चाहिँ अब चाहिँ आनन्दै भयो, फ्लाइट मात्रै जाने हो भनेर अब हामी चाहिँ हिँड्यौँ साथीहरू। ल अब हामी चाहिँ बहिनीलाई यहाँ एयरपोर्ट छिराएर पनि हिँड्यौँ है गाइजहरू बिहानै। अब ल सबैजनालाई have a good day. अब हामी चाहिँ लाग्यौँ, भाइलाई पनि अब बहिनी बोकेर लिएर पुऱ्याएर अब हामी चाहिँ हिँड्यौँ गाइजहरू। ल बाई बाई है गाइजहरू, अब हामी चाहिँ लाग्यौँ। ल बाई, शुभ बिहानी शुभ दिन। यसरी हामी चाहिँ एयरपोर्ट छोडेर हिँड्यौँ है गाइजहरू। ल